हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ फेरि मुकबाङ भिडियो पो लिएर आएको छु त हैन। अनि मुकबाङ भिडियोमा यहाँ सबै मैले पकाएको भनेर त मैले भन्दिनँ हैन। भिनाजुलाई आउनुहोस् न आउनुहोस् मुकबाङ गरौँ भनेको पटक्कै मान्दै मान्नु भएन, मेरो पेट घटेको छैन, म अहिले खाँदिनँ भन्नुभयो हैन। अनि उहाँले पकाउनु भएको यो ल्याम्ब क्या हड्डीसँगको, उहाँको छुट्टी हुँदाखेरि चाहिँ यसरी पकाइदिनुहुन्छ नि त, अनि मलाई मिठो लाग्छ। अनि अरू सुँगुरको मासु पनि यस्तो हड्डी ढिप्सहरू पनि खान्छु होइन। अनि त्यस्तो बोसोहरू म खान सक्दिनँ नि त, सानैबाटको बानी हो मेरो। अनि यो ल्याम्ब पकाइदिनु भएछ। अनि मलाई सबै यहाँनिर सहयोग गरेर सघाइवरी यहाँनिर बुहारी नानीले यो चाहिँ बनाइन्, आज बनाइदिएको मलाई। अनि यो सलादहरू उसैले काटिदिन्, किनभने म त अलिक सुतुवा छु होइन, नाइट ड्युटी गर्छु, हजुरहरूलाई थाहा छ। अनि ल ल मुकबाङ गर्नु पर्यो हजुरले भनेर मलाई चाहिँ भने। अनि त्यही भएर मैले पनि ल त भनेर मैले मुकबाङ गर्न लागिरहेको छु। आज चाहिँ छ यही ल्याम्बको हड्डी कुड्डी होइन। अनि यो चाहिँ छ बैगुनको, यो यसरी केही नलगाइकन, मतलब थोरै जिराको धुलो, अलिक थोरै बेसार अनि नुन अनि आफूलाई चाहे मात्राको पिरो लगाएर यो चाहिँ नन स्टिकरमा यसरी तेल, हल्का तेलले मैले सुरुमै मोलेँ, त्यसपछि चाहिँ मैले त्यतिकै डामेको मात्रै। यो त सधैँ नसकुन्जेलसम्म मैले खाने नै हो यो आँपको अचार होइन। कस्तो मिठो, यो चाहिँ हातले बनाएको होममेड आँपको अचार हो नि त, बास्नादार, धेरै मसला, धेरै थरीको मसलाहरू मिसाएर बनाएको आँपको अचार होइन। अनि म चाहिँ आज खोर्सानी पनि लिएर आएको छु। म चाहिँ आज भोकाएको पनि छु र अब चाहिँ मैले सुरु गरेँ है त। आया, मेरो भिडियो कसले हेर्नुहुन्छ हेर्नुहुन्न, म फेरि दुर्पिनबाट हेर्छु नि फेरि। हेर्नु न हड्डी क्या, मलाई यस्तो मनपर्छ, यस्तोहरू नै मनपर्छ। यसले हड्डी कुड्डी लिएको मात्रै देखाउँछ भन्नुहुन्छ ल, मलाई मनपर्ने फेभरेट नै यही हो। अब के गर्नु होइन, यस्तै मनपर्छ मलाई। अझ यसरी भोकाएकै पनि छु मैले। ल लिएँ ल। आँपको अचार त सकिन आँट्यो, पिर पो लागिरहेछ फेरि।
पोसिलो हुन्छ हैन। फेभरेट। ला झऱ्यो, सरी, म त खाइहाल्छु नि, तर टिपेर यसलाई हैन। झर्दो पो रहेछ। कस्तो आकारको हड्डी हो क्या फेरि यो। मिठो है, मिठो मिठो। थोरै खाइन।
आमामा थोरै खाइन होइन त, एक बोल। यो पनि मिठो छ। एउटा काँक्रा खान्छु। म एक बोल मासु भिनाजुले धेरै लगाइदिनु भएर होइन, तर पनि मैले मेरो सक्दो चाहिँ मैले खाएँ, मिठै लागेर खाएको हो मैले चाहिँ होइन। र म चाहिँ भरपुर फुल हाउसफुल भयो। र हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो होइन। अनि अर्को कुरा चाहिँ मैले अलिक आफ्नै पर्सनल कामले गर्दा म अलिकति बिजी, अनि आफ्नो ड्युटीले गर्दा थोरै बिजी छु, अन्यथा केही पनि नसोचिदिनु होला, मेरो भिडियोमा आएन नभनिदिनु होला। म हजुरहरूको भिडियो जसरी भए पनि अलिक दिनपछि नै भए पनि म हजुरहरूको भिडियो सबै फुल नै हेर्नेछु। र आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई आशा छ मन पराइदिनु होला, मन पराइदिनु भयो होला भन्दै आजको अनि फेरि अर्को कुरा चाहिँ हजुरहरूलाई भन्नै भुलेछु होइन। 2082 सालको नयाँ वर्ष 2082 सालको यहाँ सम्पूर्णलाई मैले सुरुमै भन्नुपर्ने छुट्याएँ होइन। सम्पूर्णलाई हजुरहरूको आउने यो 82 सालले चाहिँ एकदम सुखमय, जति पनि नराम्रो कुराहरू, जति पनि समस्याहरू हजुरहरू हामीहरू जो जतिमा छ आउने सालमा चाहिँ त्यस्तो कदापि पनि नहोस्। यहाँहरू सम्पूर्णलाई पनि यही शुभकामना दिन चाहन्छु।
र स्वयं मलाई नै पनि आउँदो 82 सालले चाहिँ मलाई सुखमय र सुख दिनहरू मात्रै आउन् भनेर पनि भन्न चाहन्छु। र सम्पूर्ण संसारभरि छरेर बस्नुभएको सम्पूर्ण नेपाली जनहरूमा 2082 सालको यहाँहरूलाई मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आजको भिडियोबाट चाहिँ मैले यहीँ अन्त्य गर्दै टाटा बाई बाई भन्ने बेला भयो। Love you all.